ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सो हरे कृष्ण, आज हामी पढ्दैछौँ श्रीमद् भागवतम क्यान्टो 4 च्याप्टर 24 र टेक्स्ट नम्बर चाहिँ 5 रहेको छ। अन्तर्धानो नवस्वत्यं हविर्धानम् अभिन्दत या इन्द्रम् अश्वहर्तारं विद्वाम् अपि न जग्निवाम्। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। अनुवाद चाहिँ यस प्रकार छ। महाराज अन्तर्धानकी नवस्वती नाम गरेकी अर्की पत्नी थिइन्। उनीबाट उनले प्रसन्नतापूर्वक हविर्धान नाम गरेका अर्का पुत्र प्राप्त गरे। महाराज अन्तर्धान अत्यन्त उदार भएकाले यज्ञका बेलामा देवता इन्द्रले उनको पिताको घोडा चोरी रहेको भए तापनि उनले इन्द्रलाई मारेनन्। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ यहाँ, विभिन्न शास्त्र तथा पुराणहरूबाट स्वर्गका राजा इन्द्र चोरी गर्न र अपहरण गर्न अत्यन्त निपुण थियो भन्ने बुझिन्छ। अनि उनी वस्तुको मालिकले थाहा नपाउने गरी अदृश्य भएर कुनै पनि वस्तु चोर्न सक्थे र कसैकी पत्नीलाई पनि पत्तो नदिई अपहरण गर्न सक्थे। एकपटक उनले अदृश्य हुने कला प्रयोग गरेर चाहिँ गौतम मुनिको पत्नीमाथि पनि बलात्कार गरे। त्यसै गरी अदृश्य भएर उनले महाराज पृथुको घोडा पनि चोरे। मानव समाजमा यस्ता कार्यहरूलाई चाहिँ अत्यन्त निन्दनीय भनी मानिए तापनि ती कार्यका कारण देवता इन्द्रलाई पतित मानिएन। राजा इन्द्रले आफ्ना पिताको घोडा चोरिरहेको कुरा अन्तर्धानले बुझेका थिए, तैपनि उनले चाहिँ इन्द्रलाई मारेनन्, किनभने अत्यन्त शक्तिशाली व्यक्तिले चाहिँ कहिलेकाहीँ कुनै निन्दनीय कार्य गरेमा त्यसलाई व्यवस्था गर्नुपर्छ भन्ने कुरा उनलाई थाहा थियो। भगवद्गीताको 9:30मा स्पष्ट रूपमा भनिएको छ। अपि चेत् सुदुराचारो भजते माम अनन्यभाक् साधुरेव स मन्तव्यः सम्यक् व्यवसितो हि सः। यसरी भगवान भन्नुहुन्छ कि कुनै भक्तले निन्दनीय कार्य गरे तापनि भगवानप्रतिको उसको अविचलित भक्तिका कारण उसलाई साधु अर्थात् पवित्र मनुष्य नै मान्नुपर्छ। भगवानका भक्तहरूले कहिले पनि जानी जानी कुनै पाप कर्म गर्दैनन्, तर कहिलेकाहीँ आफ्नो पूर्व संस्कार वा पुरानो बानीका कारण उनीहरूबाट कुनै निन्दनीय कार्य हुनसक्छ। यद्यपि त्यस्ता कार्यलाई अत्यन्त गम्भीर रूपमा लिनु हुँदैन, किनकि भगवानका भक्तहरू चाहे उनीहरू स्वर्गलोकमा होन् वा यस लोकमा अत्यन्त शक्तिशाली हुन्छन्। यदि संयोगवश उनीहरूबाट कुनै निन्दनीय कार्य हुन पुग्यो भने त्यसलाई चाहिँ गणना नगरी क्षमा गर्दै व्यवस्था गर्नुपर्दछ। हरि ओम तत्सत। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण। सबैलाई चाहिँ सुस्वागतम आजको यो श्रीमद् भागवतम क्लासमा। र आज अब एकादशी पनि छ र एकादशी भएको कारणले हामी धेरै लामो डिस्कस नगरौँ आज। र फेरि बेलुका पनि क्लास छ। सो एनिवे, सो हामी आज चाहिँ यहाँ अन्तर्धनको बारेमा चाहिँ हामी चर्चा गर्छौँ। सो तपाईँलाई अगाडिको हप्तामा याद छ भनेदेखि हामीले यसको बारेमा अझै थप एकदम मिठा मिठो प्रसङ्गहरू चर्चा गरेका थियौँ। यो चाहिँ पृथुको छोराको बारेमा चाहिँ यहाँ कुरा भइरहेको छ र यो चाहिँ 1 नम्बरको श्लोक र यसमा अलिअलि मिल्दोजुल्दो पनि छ। सो हामीले त्यसको बारेमा चाहिँ अगाडिको क्लासहरूमा पनि चर्चा गरेका थियौँ। र यहाँ चाहिँ हामी आज चाहिँ विशेष गरी अब अन्तर्धनले, अब जस्तो कि तपाईँले पनि सुन्नुभएको थियो कि अन्तर्धनले चाहिँ के गर्छन् भने, अन्तर्धनको नाम चाहिँ विचितस्व छ अगाडि। सो उनले चाहिँ इन्द्रको आशीर्वाद पाएर चाहिँ उहाँ पनि अन्तर्ध्यान हुन सकेको कारणले गरेर चाहिँ हुन्छ नि, उनलाई चाहिँ के अरे के भनेको छ भन्दाखेरि चाहिँ यहाँ अन्तर्धान नै भनेर भनेको छ उनको इन्द्रको आशीर्वादले। अब यहाँ अगाडि पनि हामीले चर्चा गरेका थियौँ कि कतिखेर के बोल्ने के नबोल्ने भन्ने शीर्षकमा चाहिँ हामीले चर्चा गरेका थियौँ र त्यसमा चाहिँ अब हुन्छ नि, अब इन्द्रलाई उनले माफ गरिदिएको जस्तो देखियो त्यहाँ, तर त्यो कति सही छ त भनेर भन्ने कुराहरू यहाँ पनि प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ त्यस्तै कुराहरू कि कुनै पनि सर्वश्रेष्ठ व्यक्तिहरूले चाहिँ केही गल्ती कार्यहरू गर्छन् भने त्यति साह्रो हामीले उनको चासो लिनु हुँदैन भनेर चाहिँ भनेको छ होइन। अब त्यही प्रसङ्गमा चाहिँ यहाँ हामीहरू चर्चा गर्न सक्छौँ यसमै चाहिँ। र हामी आज चाहिँ शीर्षक चाहिँ हामीले कसरी चाहिँ भक्तहरूको गल्तीहरू कसरी बुझ्ने त भनेर चाहिँ यहाँ हामीहरू चर्चा गर्नेछौँ आज चाहिँ। सो यो चाहिँ भगवद् गीताको 9:30 मा पनि प्रभुपादले तात्पर्यमा कोट गर्नुभएको छ। र यहाँ चाहिँ अब जस्तो कि अलिकति यहाँ अन्तर्धनको बारेमा चाहिँ भन्नुपर्दाखेरि उहाँलाई थाहा थियो कि इन्द्रले चाहिँ यज्ञको घोडा चोरेको भनेर पनि थाहा थियो, तर पनि उहाँले इन्द्रलाई त्यतिखेर केही प्रतिकार विरोध केही पनि गर्नु भएन। त्यहीबाट के अरे यो श्लोकले चाहिँ फेरि अन्तर्धनको छोरा हविर्धना अर्को श्रीमतीबाट जन्मेको पनि कुरा गरेको छ। र तर पनि यहाँ प्रभुपादले चाहिँ विशेष गरी चाहिँ कसरी चाहिँ यहाँ कसैले पनि नराम्रो कार्यहरू गर्यो भने कसरी चाहिँ बुझ्ने त भनेर भनेको छ। सो हामी चाहिँ यहाँ कसरी चाहिँ बुझ्न सकिन्छ? अब भगवान्ले 9:30 मा चाहिँ यहाँ के भन्नुभएको छ? अपिचेत् सुदुराचारो भजते माम अनन्यभाक् साधुर् एव स मन्तव्यः सम्यक् व्यवसितो हि सः, व्यवसितो हि सः भनेर भनिएको छ। सो अपिचेत भनेर भनिन्छ। अपिचेत भनेको चाहिँ यदि उसले भनेर भनेको। यहाँ चाहिँ यदि उसले भनेको चाहिँ उसले जहिले गर्ने कार्यहरू देखिँदैन यहाँ, बुझ्नुभयो नि? यहाँ चाहिँ यदि उसले यस्तो नराम्रो कार्य गरेछ भने पनि भनेर भनेको। त्यहीबाट यसको अर्थ होइन कि अपिचेत भनेर भनेकै अर्थले चाहिँ के देखाउँछ भन्दाखेरि हामीले चाहिँ गल्ती गर्नुपर्छ भन्ने चाहिँ देखाउँदैन यहाँ। यहाँ चाहिँ उसले सही नै गरिराखेको हुन्छ, तर यदि उसले गल्ती गर्यो, त्यही भएर अपिचेत भन्ने शब्दले चाहिँ त्यसरी बुझाउँछ कि गल्ती जहिले गरिराखेको होइन र कहिले काहीँको कुराहरू भनेर भनेको छ। र यसको मतलब यो होइन कि म भक्त हुँ र मैले चाहिँ अब जे पनि गर्दा हुन्छ भन्ने पनि होइन। फेरि यहाँ यसरी चाहिँ धेरैले बुझ्न सक्छन्। हामी अलिकति यसमा चिरफार गर्नेछौँ आज यही विषयमा चाहिँ, कसरी चाहिँ यो श्लोक कसरी चाहिँ प्रयोग गर्ने हो भनेर चाहिँ हामीहरू चिरफार गर्नेछौँ। यहाँ सुदुराचार भनेर भनेको छ। सुदुराचार भनेको चाहिँ नराम्रो कार्यहरू गर्ने। र कृष्णले यो पनि भन्नुभएको छैन कि उसले त नराम्रो कार्य गरेको छ र उसले चाहिँ नराम्रो कार्य गरेको छ, अब राम्रो भयो भन्नुभएको छैन यहाँ पनि। त्यही भएर त्यो पनि अलिकति बुझ्नुपर्छ। सो त्यो गल्ती हुनसक्छ र तर पनि त्यो गल्ती भएर पनि त्यो मान्छे फेरि सुध्रिन्छ कि भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। अनन्य भाग भनेको चाहिँ अनन्य भागको शब्द चाहिँ एकदम मजासँगले चाहिँ हामीले बुझ्न सकिन्छ। यहाँ यदि उसले नराम्रो काम गर्छ तर कुरा के छ भन्दाखेरि उसले चाहिँ अनन्य भाग भनेको एकदमै के अरे उसमा चाहिँ भक्त छ भनेर भनेको छ। सो यहाँ चाहिँ के भन्छ भनेदेखि उसले अनन्य भाग उसको भाव चाहिँ पुरा भगवान्मा छ भनेदेखि यहाँ सम्यक व्यवसितः भनेर भनेको छ। र उसको भले ही उसले गल्ती गरे पनि उसको दिशा र उसको दृढतापूर्वक चाहिँ सही छ भनेदेखि भनेर भनेको छ। सही छ भनेदेखि चाहिँ उसले गर्ने कार्यहरूको उसको इन्टेन्सन भन्ने चाहिँ सही छ भनेदेखि त्यसपछि चाहिँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एक्सक्युज जस्तै हुनसक्छ भनेर भनेको छ, बुझ्नुभयो नि? सो अब यसको मतलब यो होइन कि ऊ चाहिँ भक्ति कार्यबाट उसले यस्तै दुर्व्यवहार गर्यो, दुराचार कार्यहरू गर्यो, भक्ति पनि गरिरहेको छ र उसले चाहिँ अब त्यो उसको अगाडिको पाप कर्महरूको कारणले भन्नुहोस् या लत लागेकोले भन्नुहोस् या कहिलेकाहीँ त्यस्तो भयो भने अनि उसको तर उसलाई भक्ति गर्ने पनि एकदमै इच्छा छ, त्यो कारण त्यो बेलामा चाहिँ भनेको यो चाहिँ त्यो बेलामा उसलाई त्यस्तो अपराध चाहिँ लाग्दैन है भनेर भनेको यहाँ चाहिँ बुझ्नुभयो नि। सो अब एकैछिन उसको एकछिन ऊ चाहिँ खस्किएको उदाहरण लिएर चाहिँ उसलाई पुरै नकार्नु मिल्दैन कि उसले साह्रो नराम्रो काम गरेको छ भनेर भनेको छ। सो यहाँ अनि यहाँ भगवान्ले चाहिँ फेरि अर्को श्लोकमा यो 9:30मा चाहिँ यहाँ अपि चेत् सुदुराचारो भनेर भन्नुभएको छ, तर 9:31मा फेरि अर्को श्लोक छ, क्षिप्रं भवति धर्मात्मा शाश्वत शान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति। उहाँले भन्नुभएको छ ऊ यहाँ चाहिँ कृष्ण यस्तो भक्तहरू जो तीव्र रूपमा भक्तिमा लागेको छ ऊ तीव्र रूपमा चाहिँ ऊ राम्रो बनिन्छ भनेर भनेको छ। म तपाईँलाई यस श्लोक सन्दर्भमा एउटा उदाहरण दिन्छु। जस्तो कि यो दुईवटा कुरा यहाँ भगवान्ले के भन्नुभएको छ, त्यसले गल्ती गरे भने पनि त्यो गल्ती चाहिँ माफ हुन्छ यदि उसको इच्छा, यानि कि उसको एकछिन ऊ खसेको हुन्छ नि, एकछिन त्यो झरेको, त्यो ठाउँबाट झरेको उसको इच्छा भगवान्को भक्ति गर्नै छ भनेपछि हामी एउटा उदाहरण चाहिँ देख्न सक्छौँ। कोही मान्छे माछा मासु खान्छ र तपाईँहरूको पनि त्यस्तो भएको होला, पहिला खाएर छोड्यो, भक्तिमा आइयो छोड्यो, तर फेरि खानु मन लाग्यो र म झोल मात्रै खान्छु भनेर फेरि एक दिन तपाईँले खानुभयो। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ बुझ्न सकिन्छ कि उसको अर्थ भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ साँच्चै उसले अब हुन्छ नि एकछिन अब पहिलाको अलिकति लत भएको कारणले, तर पछि भगवान्ले भन्नुहुन्छ क्षिप्रम, यहाँ क्षिप्रम भवति धर्मात्मा भनेर यहाँ जुन अर्को 31मा छ ऊ फेरि भक्तिमा लागेको हुनाले पछि फेरि उसले छोडिदिन्छ अनि ऊ राम्रो भक्त चाहिँ हुन्छ भनेर भन्ने कुरा यहाँ बुझिन्छ। अनि त्यो त्यतिखेर मतलब भन्छ नि ओ उसले मासु खाएछ भनेर यसले चाहिँ यस्तो नराम्रो गरेछ भनेर हामीले त्यति साह्रो माइन्ड गर्नु हुँदैन। त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ, तर उसले फेरि भगवान्लाई नै मुख्य उसले चाहिँ लक्ष्य बनायो भने त्यो फेरि हट्छ भन्ने कुरा यहाँ एउटा सिम्पल एउटा उदाहरण दिएको हुन चाहिँ। तर यसको मतलब यो होइन कि फेरि त्यसलाई चाहिँ जानी जानी गर्ने कि यो श्लोकमा यस्तो भनेको छ म गर्छु यस्तो भन्यो भनेदेखि चाहिँ हुँदैन। अब यहाँ त्यही कुरा चाहिँ हामीहरू एकदम राम्रोसँगले बुझ्ने प्रयास गर्छौँ कि भगवान् त्यो क्रममा चाहिँ उसले भगवान् छोडेको हुँदैन र त्यो भक्तले चाहिँ के सोच्छ भने मेरो गल्ती भनेर सोच्छ क्या। उसले चाहिँ फेरि हो यो भगवद्गीताको 9:10मा चाहिँ 9:30मा चाहिँ यस्तो भनेको छ, अपि चेत् सुदुराचार भनेको छ र यस कारणले मलाई ठिकै छ मतलब भनेर उसले फेरि त्यसलाई हुन्छ नि जस्टिफाई गर्दैन। उसले यो जस्टिफाई गरिसक्दाखेरि चाहिँ गलत भइहाल्छ। बुझ्नुभयो यो कुरा चाहिँ? जसले पनि गल्ती गर्छ अनि उसले जस्टिफाई गर्छ कि 9:30 9:3-30को श्लोक लिएर चाहिँ उसले सच्याउनु कोसिस गर्छ आफ्नो गल्तीलाई भनेपछि त्यो चाहिँ भएन। सो अनि तर अर्को भक्तले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि अर्को भक्तले चाहिँ त्यो भक्तलाई हेर्दाखेरि यो श्लोक सोच्नु पर्यो। आफूको लागि डिफेन्ड गर्नुको लागि चाहिँ यो श्लोक सोच्नु मिल्दै मिल्दैन, कदापि कतै पनि मिल्दैन यो कुरा। त्यो चाहिँ बुझ्नु पर्यो क्लियरली। अनि एक्सिडेन्टल फल डाउन भनेर भनिन्छ यसलाई। एक्सिडेन्टल भनेको अब कहिलेकाहीँ झुकिएर हुनसक्छ। सो अनि त्यो चाहिँ हामीले अघि पनि चर्चा गरेको थियौँ, उसलाई रिग्रेट हुन्छ, उसलाई एकदम त्यो गल्तीको महसुस हुन्छ, ओहो मैले एकदमै ठुलो गल्ती गरेछु भनेर चाहिँ। अनि उसले त्यो सच्याउनु कोसिस गर्दैन कि म चाहिँ सही छु भनेर। उसले त्यो गल्ती भयो भनेदेखि उसले गल्ती नै हो भनेर स्वीकार गर्छ त्यो भक्तले चाहिँ, होइन। सो अनि यसपछि उसले चाहिँ अब एडभाइसहरू लिन्छ, उपदेशहरू, कसरी चाहिँ सच्याउने हो यो कुरालाई, कसरी चाहिँ मैले फेरि यसलाई अगाडि बढ्न सक्छु। अरू भक्तहरूलाई सोध्छ उसले, सिनियर भक्तहरूलाई सोध्छ, म कसरी चाहिँ यहाँबाट मुक्त हुने हो त भनेर यसरी चाहिँ सोध्छ उसले भनेर भनेको छ। अनि त्यो गल्ती भएको कुरालाई चाहिँ उसले सुधार्नुको लागि चाहिँ एकदमै कोसिस गर्छ। अनि त्यसलाई फेरि प्रिभेन्ट गर्नुको लागि उसले सबै प्रिकसन हुन्छ नि, हर कार्यहरू गर्दाखेरि अगाडि हामीहरू सतर्क हुन्छ ऊ।
त्यो कार्य जसले पनि उसलाई ठोस पुऱ्याएर उसको भक्ति जीवन अलिकति उथलपुथल भएको थियो, त्यो कार्यबाट चाहिँ ऊ चेक गर्छ आफैलाई कि फेरि त्यस्तो नहोस् भनेर, अनि एकदम विनम्रतापूर्वक फेरि भक्ति कार्यमा तीव्र रूपमा चाहिँ लाग्छ भनेर भनिएको छ। बुझ्नुभयो नि? सो यसरी चाहिँ यहाँ बुझ्न सक्छ। तर जसले चाहिँ जानी जानी गर्छ, त्यो चाहिँ उसले चाहिँ आफै योजना बनाउँछ त्यो कार्य गर्नको लागि, अनि त्यही कुराहरू फेरि बारम्बार गर्छ, अनि उसले आफ्नो आध्यात्मिक पद पोजिसन लिएर चाहिँ उसले ढाकछोप गर्न कोसिस गर्छ र उसले दोष अरूलाई देखाउँछ। उसले गल्ती गर्छ तर दोष चाहिँ अरूलाई देखाउँछ, उसको कारणले भएको भनेर भन्छ। जस्तो कि दोष अरूलाई देखाउने भनेको चाहिँ कस्तो भनेदेखि एक दिन एउटा स्याल र भेडा पानी पिउँदै रहेछन्। स्याल चाहिँ माथितिर पानी पिउँदै रहेछ र तलपट्टि खोला बग्ने तलपट्टि चाहिँ के अरे एउटा हरिण, भेडा भनौँ, भेडाको बाछो चाहिँ एउटा त्यहाँ पानी पिउँदै रहेछ, भेडाको बाछो होइन। सो भेडाको बाछो, अनि त्यो स्यालले चाहिँ ओइ किन पानी फोहोर गरेको भनेर भन्छ उसले। त्यो त स्याल चाहिँ माथि छ, पानी त तल छ, के अरे अर्को स्याल के अरे भेडाको बच्चा चाहिँ तल छ। त उसले किन भन्छ, म तँलाई खाइदिन्छु है भनेर भन्छ। अनि त्यो भेडाको बच्चाले भन्छ, सर तपाईँ त माथि हुनुहुन्छ त कसरी मैले यहाँ जति धमिलो गरे पनि त्यहाँ माथि त पानी के अरे धमिलो हुँदै हुँदैन नि भनेर भन्दाखेरि चाहिँ अनि उसले भन्छ, मूर्ख तैँले गरेर धमिलो भएको यहाँ भनेर चाहिँ उसलाई गएर कप्पे खाइदिन्छ। सो यहाँ कस्तो हुन्छ भनेदेखि जो मान्छेले असल आफ्नै तरिकाले चाहिँ उसले यो गल्तीलाई ढाकछोप गर्न कोसिस गर्छ र यस्तो मान्छेले चाहिँ के गर्छ भने अरूलाई ब्लेम गर्छ, अरूको कारणले चाहिँ मैले गल्ती गरेको हो, यो गल्ती हुँदैन थियो, तर अरूलाई चाहिँ उसले दोष लगाउँछ। हो, त्यहीबाट यहाँ छुट्टिनुपर्छ कि को भक्त चाहिँ सही छ र को गलत छ भनेर यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। हामीहरूको यो यहाँ अपि चेत् सुदुराचारको यो सन्दर्भमा नै हामीले चर्चा गर्ने नै यही हो कि कसरी चाहिँ कोही भक्तको सही छ कि को गलत छ कि उसले जानेर गरेको हो कि एक्सिडेन्टली अचानकमा भएको भन्ने कुराहरू चाहिँ यहाँबाट यसरी बुझ्न सकिन्छ। बुझ्नुभयो नि? सो यहाँ दुईवटा कुरा हामीले चाहिँ छुट्यायौँ र उसले चाहिँ त्यो प्रयास पनि गर्दैन, ऊ सुध्रिनुको लागि कुनै प्रयास गर्दैन, उसको अहङ्कार त्यति नै रहिरहेको छ कि होइन म सही नै छु, म सही नै छु भनेर चाहिँ भनिरहेको छ। अनि उसले ढाँट्छ, हर कुराहरू ढाँट्छ, शास्त्रको कुराहरूलाई उसले अगाडि राख्छ आफ्नो ढाकछोप गर्नुको लागि चाहिँ, अनि ऊ प्रयास पनि गर्दैन परिवर्तन गर्नुको लागि, होइन। सो यहाँ अर्को पनि उदाहरण चाहिँ हामीले कस्तो देख्न सकिन्छ भने एउटा मान्छे मन्दिरमा के अरे मन्दिर जाँदैछ र ऊ चाहिँ के गर्छ भन्दाखेरि कतै ठेस लागेर ऊ लड्यो, होइन। तर त्यो मान्छे लड्यो भने पनि उसको जुन मन्दिर जाने जुन इच्छा छ नि त्यो चाहिँ उसको हटेन। सो अनि त्यसपछि त्यो हटेन भनेदेखि चाहिँ त्यो चाहिँ अपि चेत् सुदुराचारको सन्दर्भमा आउँछ ऊ, किनभने ऊ खङ्ग्याङ खङ्ग्याङ भए पनि अलिअलि चोटकाट गरे पनि मन्दिर आउँछ ऊ। तर अर्को मान्छे चाहिँ मन्दिर जानुको लागि ऊ तयार गर्छ र ऊ चाहिँ जानी जानी लड्छ, ए लडेर म यता जाँदाखेरि त ठेस लाग्दो रहेछ, बाटै राम्रो रहन्छ भनेर चाहिँ म अर्कोतिर जान्छु भनेर उता चाइनिज रेस्टुरेन्टतिर जान्छु, बुझ्नुभयो नि। सो त्यसो भयो भनेदेखि चाहिँ त्यो चाहिँ गल्ती भयो। अब यहाँ उदाहरण चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ सही भयो, एउटा चाहिँ गल्ती भयो। यहाँ उसको इन्टेन्सनल, उसको चाहना नै के छ भने उसले गल्ती गर्ने नै छ उसको चाहना, तर अर्कोको चाहिँ एक्सिडेन्ट भयो, हो त्यो चाहिँ फरक हुन्छ भनेर चाहिँ भनेको। सो अब कहिलेकाहीँ किन चाहिँ अब फेरि इमान्दार भक्तहरू पनि कहिलेकाहीँ यस्तो गल्ती किन हुन्छ त भनेर चाहिँ हामीले यसमा पनि अलिकति कुरा बुझ्नुपर्नेछ। भक्ति कार्यहरू त सुरु त हुन्छ, तर शुद्धिकरण हुनुको लागि चाहिँ समय लाग्छ। जस्तो कि कहिलेकाहीँ शुद्धिकरण हुनुको लागि धेरै वर्ष पनि लाग्न सक्छ, किनभने हामीहरू यस्तो बद्ध अवस्थामा छौँ। सो यसरी नै चाहिँ त्यहीबाट उसको शुद्धिकरण नभएको कारणले कहिलेकाहीँ ऊ खस्नु सक्छ, झर्नु सक्छ। कोही मान्छे अब चुरोट खानु सक्ला, कोही मान्छे रक्सी खानु सक्ला, र कोही मान्छेले अब मतलब भन्छ नि उसले छोडेको पनि होला यी सबै चिजहरू, तर कहिलेकाहीँ उसलाई खानु मन लाग्दैन, कहिले खाले एकचोटि झुकिएर ओरेर, होइन। सो त्यो अवस्थामा कसरी चाहिँ लिने भनेर भन्ने कुरा। तर अब साँच्चै नै भक्तले खाँदैन, खान त अब त्यसरी कहिले पनि अब खाएको देखिँदैन, तर कहिलेकाहीँ त्यस्तो हुनु पनि सक्छ भनेर भनेको छ। त्यही पनि अब त्यो उसको अब योगदानहरू ठुलो छ भनेदेखि त्यसलाई माइन्ड गर्नु कुरा भएन भनेर एउटा उदाहरण चाहिँ कसरी पनि दिएको छ भनेदेखि जस्तो कि हामीले फ्यानहरू चलाउँदाखेरि चाहिँ जब फ्यान अफ हुँदाखेरि हुन्छ नि, अफ हुन्छ फ्यान, सो त्यो फ्यान अफ हुँदाखेरि पनि त्यो फ्यान हामीले स्विच अफ गर्दाखेरि पनि फ्यान चाहिँ एकछिन घुमिरहेको हुन्छ। हो त्यस्तै प्रकारमा अब कहिलेकाहीँ हामीहरू भक्ति त गरिरहेका हुन्छौँ, भक्ति पनि हामीले भगवान्सँग राम्रै गरिरहेका हुन्छौँ, तर केही कुराहरू चाहिँ हामीहरूको हेबिटहरू नछोडिएको पनि हुनसक्छ। त्यही भएर शुद्धिकरणको लागि चाहिँ समय लाग्छ भनेर भनेको छ। सो त्यस कारणले भक्तिले हामीलाई एउटा नयाँ दिशा त दिन्छ, तर अब हामीहरूको प्रयास पनि हुनुपर्छ यसको साथसाथमा भनेर भनेको छ। र फेरि अर्को कुरा यहाँ के पनि छ भन्दाखेरि यहाँ जुन माफीको कुरा पनि छ, जस्तो कि अब अन्तर्धानले अब यता इन्द्रलाई माफ गरेको जस्तै यसको बारेमा हामीले अगाडिको क्लासहरूमा चर्चा गरेको छौँ। सो त्यही भएर त्यति साह्रो चाहिँ म जाँदैन। अब यहाँ के छ भन्दाखेरि यसको मतलब यो पनि होइन कि अब हामीले माफ गरिदिँदाखेरि चाहिँ हामीले अब आफूलाई कसैले हानि पुर्याइरहेको छ र हामीले चाहिँ उसलाई माफ गर्न सक्छौँ होला, त्यो कुरा होइन। तर अब यो पनि बुझ्नु पऱ्यो कि कसैको हुन्छ नि, माफ गर्दाखेरि चाहिँ हामीले यो पनि बुझ्नु पऱ्यो कि अरू चाहिँ पीडित भएका छन् भनेदेखि अब त्यो केही घटनाले चाहिँ अरू पीडित भएका छन् भने त्यसलाई त्यो पीडितहरूलाई पनि हामीले रक्षा गर्नुपर्छ। माफको मतलब यो होइन कि त्यो पीडितलाई चाहिँ हामीले फेरि छोडिदिने त्यत्तिकै भन्ने हुँदैन। अब जस्तो फर इक्जाम्पल कोही एकजना भक्तले एउटा भक्तलाई धेरै नै नराम्रो केही काम दुर्व्यवहार गरेको छ र अनि अब तपाईँलाई पनि अलिअलि गरेको थियो तर तपाईँले चाहिँ छोडिदिनु भयो, तर माफ गरिदिनु भयो, तर त्यो अर्को चाहिँ जो त्यसले नराम्रो गरेको थियो अर्कोलाई, सो उसलाई झन् नराम्रोसँगले चाहिँ उसलाई के अरे के भन्छ अब दुर्व्यवहार गरेको होला। सो यसको मतलब यो होइन कि मैले माफ गरिदिएँ भन्दैमा चाहिँ त्यो पीडित त्यो अवस्थामा चाहिँ उसलाई छोडिदिनुपर्छ भन्ने होइन। त्यो कुराहरू पनि खुल्ला गरिदिनुपर्छ र सबैलाई चाहिँ न्याय दिनुपर्छ भन्ने कुराहरू पनि हामीले चाहिँ बुझिन्छ। सो यसकारण यहाँ एकाउन्टेबिलिटी भन्छ कि मतलब यो कुराहरू सबैलाई थाहा पनि हुनुपर्छ कि उसले के के गल्ती गरेको छ भनेर, ताकि अरूले चाहिँ फेरि त्यो गल्ती उसले गरेको गल्ती अरूले पनि थाहा पाएको चाहिँ राम्रो हुन्छ भनेर यहाँबाट हामीले बुझ्न सकिन्छ कि यसको मतलब यो होइन कि तपाईँले ढाकछोप गरेर चाहिँ बुझ्ने होइन। र हामीले चाहिँ कसैको पनि नराम्रो चाहनु र सोच्नु पनि हुँदैन। तर यसको मतलब यो होइन कि अर्को व्यक्तिले अरूलाई नराम्रो गर्नुको लागि हामीले ढाकछोप पनि गर्नु हुँदैन। सो मर्सीले, कृपाले चाहिँ कृपा गरेर चाहिँ त्यो मान्छे गल्ती गरेको मान्छेलाई रक्षा गर्न सकिएर, तर असल कृपा भनेको चाहिँ त्यो मान्छेले जसलाई हानि पुऱ्याएको छ उसलाई पनि रक्षा गर्नु चाहिँ असल कृपा हुन्छ। सुन्नु है त फेरि, कृपा गर्नु भनेको जो मान्छेले हानि गरेको छ उसलाई माफ गर्नु कृपा हुन्छ, तर यसको मतलब अझै त्योभन्दा पनि ठुलो कृपा चाहिँ के हुन्छ, उसले कसैलाई पीडित बनाएको छ भने उसलाई न्याय दिनु पनि झन् कृपा हुन्छ भनेर चाहिँ भनेको छ। सो अब यहाँ फेरि इन्द्रले चाहिँ गरेको गलत कार्यलाई चाहिँ के जस्टिफाई गर्छ त भनेर हामीले यसको अगाडि पनि चर्चा गरेका थियौँ, गर्दैन। यहाँ शास्त्रले कता पनि भनेको छैन कि इन्द्रले गरेको ठिक छ भनेर भनेको छैन। बुझ्नुभयो नि, इन्द्रले गरेको ठिक छैन। यहाँ अन्तर्धानले मात्रै उनले कस्तो गर्छन् भनेदेखि उनले चाहिँ देखे, अब ऊ त्यो अगाडिको क्लासमा हामीले डिस्कस गरेको थियौँ, आफूलाई योग्य सोच्दैनन् कि उनलाई केही दण्ड दिनुको लागि, किनभने इन्द्रको पोजिसन ठुलो भएको कारणले गरेर। सो यसको मतलब त्यहीबाट यो होइन कि पावरफुल शक्तिशाली पदमा भएको मान्छेले जे पनि गर्दाखेरि हुन्छ भन्ने कुराहरू चाहिँ होइन। एउटा लिडरको नेतृत्व गर्ने व्यक्तिको चाहिँ उसको आचरणहरू एकदमै ठिक हुनुपर्छ र केही पनि आचरणहरू राम्रो छैन भनेदेखि सो त्यो चाहिँ एटेन्सनमा लिएर आउनुपर्छ, सबैलाई भन्नुपर्छ। या त्यसको मतलब यो होइन कि उसले चाहिँ कुनै सजायहरू पाउनु पर्दैन भन्ने छैन, उसले सजाय पनि पाउनुपर्छ भनेर भनेको। सो किनभनेदेखि त्यो भक्तलाई पनि हामीले कृपा गरेका हुन्छौँ सजाय दिएर चाहिँ। सजाय जस्तो कि कोही मान्छेले केही नराम्रो कामहरू गर्यो भनेदेखि ऊ पदमा भएर उसले नराम्रो काम गर्यो भने उसलाई केही सजाय दिएको राम्रो हुन्छ, या उसलाई सजाय नदिई पनि अब उसलाई चाहिँ फेरि एउटा सर्ट अफ वार्निङ जस्तै दिएर चाहिँ उसलाई छोड्नुपर्छ, ताकि फेरि उसले त्यो कुरालाई फेरि नदोहोऱ्याओस् भनेर। तर फेरि त्यसरी दोहोऱ्याउँछ भनेदेखि चाहिँ फेरि उसले झन् अरूलाई हानि पुऱ्याइराखेको हुन्छ भनेर भनेको छ। सो यहाँ त्यहीबाट उसको इन्द्रको पनि कार्यहरू चाहिँ ठिक थिएन। त यहाँबाट हामीले यो पनि बुझ्न सक्छौँ कि के अरे अगाडिको क्लासमा हामीले अन्तर्धानले चाहिँ खास गरी उनले आफ्नो रिस क्रोधलाई नियन्त्रण गरेको थियो, त्यसमा चाहिँ गुणगान गाइएको थियो के मतलब उनले चाहिँ कन्ट्रोल गरेका थिए भनेर आफ्नो रिस क्रोध कन्ट्रोल गरेर चाहिँ इन्द्रलाई माफ गरेको थियो, त्यसमा चाहिँ उनको महानता चाहिँ त्यहाँ देखिन्थ्यो भनेर भनेको छ। सो जस्तो कि हामीले कहिलेकाहीँ अब एप्लिकेसन चाहिँ कहिलेकाहीँ भक्तले गरेको देख्यो भने के गर्नुपर्छ त हामीले देख्यौँ भनेदेखि? सो अब यसको डिस्कस गरेर आनन्द लिनु चाहिँ हुँदैन, होइन? अनि त्यो मान्छेलाई पनि तुरुन्तै खण्डन पनि नगर्नुहोस् र त्यो मान्छेको कुराहरू देखेर आफूलाई अरू नराम्रो काम गरेकोले पनि जस्टिफाई नगर्नुहोस्। उसले पनि गरेको थियो, म पनि गर्छु भनेर त्यसलाई जस्टिफाई गर्नु पनि हुँदैन भनेर भनिदिएको छ। सो अब त्यतिखेर त्यो अवस्थामा चाहिँ गल्ती गरेको देख्यो भने कुन सहयोगद्वारा चाहिँ मैले यो मान्छेलाई सहयोग गर्न सक्छु, कता तर्फबाट चाहिँ मेरो सहयोग चाहिँ उसलाई हुनसक्छ भनेर चाहिँ सोच्नुपर्छ कि मतलब उसँग डाइरेक्ट कुरा गरेर हुन्छ कि हुन्छ नि, यो प्रभु हे माताजी यस्तो गरेको त राम्रो होइन होला नि तपाईँले भनेर चाहिँ राम्रोसँगले भन्दा, कसैलाई पनि नभनिकन उसलाई नै डाइरेक्ट गरेर भन्दा या उसको शुभचिन्तकको मान्छेलाई उहाँले गरेको एकचोटि सोध्नु न के हो त्यो, उहाँलाई अलिकति मलाई त चित्त बुझेन भनेर बिस्तारै मतलब कुरै गर्ने छ भने पनि म पनि कुरा गर्छु भनेर फेरि उसको शुभचिन्तकलाई भन्ने कि भनेर भनेको छ, होइन? सो त्यो कुराहरू चाहिँ हामीले यसरी चाहिँ उसलाई सहयोग हुने गरी चाहिँ गर्नुपर्छ, न कि हामी इन्जोय गर्नुपर्छ कि उसले गल्ती गर्यो, वा मैले पनि अस्ति गल्ती गरेको थिएँ, उसले पनि गल्ती गरेछ, अब चाहिँ हामीहरू दुईजना मिल्यौँ भनेर त्यो पनि भन्नु मिलेन, त्यो गर्नै मिलेन त्यस्तो कुराहरू भनेर भनेको छ कि, बुझ्नुभयो नि? सो जब हामीले अब अरूको गल्ती देख्दा त त्यस्तो भयो भनेपछि हामीले आफै गल्ती देख्दाखेरि चाहिँ यहाँ भनेको छ अब यस्तो निरुत्साहित पनि नहुनुहोस्। जब गल्ती गर्नुहुन्छ, थाहा पाउनुभयो तपाईँले गल्ती गरेको, निरुत्साहित पनि नहुनुहोस् र यसलाई शास्त्रको कुरा लिएर चाहिँ यसलाई सच्याउनु कोसिस पनि नगर्नुहोस् भनेर भनेको छ। अनि आफैले चाहिँ तपाईँले विचार गर्नुहोस् र स्वीकार गर्नुहोस् र अरू भक्तहरूलाई कसैलाई सेयर गरेर सहयोग मागेर चाहिँ तपाईँ अगाडि पनि बढ्न सक्नुहुन्छ र यसरी प्र्याक्टिकली तपाईँले त्यो चेन्जेसहरू ल्याउनुको लागि कोसिस पनि गर्न सक्नुहुन्छ। अनि यो चाहिँ कुरा हो। सो त्यहीबाट हामी फेरि पनि पछि चर्चा गरौँला कि हामीले कसरी चाहिँ मतलब यो गल्ती देख्न सकिन्छ अरूलाई र कुन सन्दर्भमा हामीले बुझ्नुपर्छ र गल्ती गर्दाखेरि के परिणाम हुन्छ र कसरी मान्छेहरूलाई सम्झाउनुपर्छ र आफू पनि कसरी चाहिँ सम्झिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले आजको क्लासबाट बुझ्न सक्यौँ। गल्ती सबैको हुन्छ हुन त, तर फेरि रिपिट नगर्नु चाहिँ गल्ती हुँदैन। फेरि त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ हामीले। गल्ती सबैको हुन्छ, कहिलेकाहीँ जानी जानी मतलब भन्छ नि थाहा भइ भए पनि गल्ती भइरहेको हुन्छ, तर हामीले यसरी नै बुझ्नुपर्छ कि अब म रिपिट चाहिँ गर्दिनँ भनेर चाहिँ बुझ्नुपर्छ कि है। भन्दै आजको लागि हामी यहीँ समाप्त गरौँ। फेरि हामी फेरि भोलि अर्को, फेरि यहाँबाट अर्को क्लास चाहिँ भोलि अर्को टेक्स्ट अर्को श्लोक चाहिँ भोलि चर्चा गरौँला। ल, ह्याप्पी एकादशी सबैलाई, राम्रोसँगले जप्नु होला। हरे कृष्ण, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे, हरि हरि बोल।